Hello everyone, welcome to channel Study Nepal. म पूजन भूषाल। आज मैले फेरि एउटा क्रिएटिभ भिडियो लिएर आएको छु, जसमा चाहिँ बुटवलको होराइजन स्कुलमा भएको साइन्स एक्जिबिसनमा स्टुडेन्टले बनाएका क्रिएटिभ आइडियाको मैले पार्ट 2 यहाँ प्रेजेन्ट गरेको छु। पार्ट 1 मैले केही दिन अगाडि युट्युबमा अपलोड गरिसकेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ, जुन मैले माथि आई बटनमा पनि राखिदिएको छु। यो चाहिँ पार्ट 2 हो, जसमा चाहिँ मैले स्पेसल लागेको क्रिएटिभ आइडियालाई चाहिँ मैले सिलेक्ट गरेर केही 4-5 वटा न्यू कन्सेप्टहरू मैले यसमा राखेको छु, जुन तपाईँले हेर्न सक्नुहुन्छ।
तिम्रो नाम?
मेरो डेभिड लुइटेल।
अनि के खाले प्रोजेक्ट हो बाबु यो?
यो हामीले अन्ध मान्छेलाई सजिलो होस् भनेर बनाएको स्मार्ट स्टिक हो क्या। जस्तो अन्ध मान्छेले हिँड्दाखेरि त थाहा पाउन नि, तिनीहरूले केही देख्दैनन् के अरे। तर यसले के हुन्छ भन्दा यो सेन्सरहरूबाट यहाँ अर्डिनो छ, यो अर्डिनोमा म्यासेज पठाउँछ, अर्डिनोबाट बजरमा म्यासेज जान्छ, अनि यसले के डिटेक्ट गर्दा बित्तिकै बजरले आवाज निकाल्छ।
हजुर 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 हजुर
अनि हरेक बजरको फरक आवाज भएकोले त मान्छेले थाहा पाउँछ कि यतातिर अब्स्टेकल छ, अब जान भएन भन्ने भयो नि त। त्यो चाहिँ अब खाली बाटोमा जाने भयो, मल्टिपल अब्स्टेकल्सको मल्टिपल सेन्सर ढाकियो भने मल्टिपल आवाज छ, यसको फरक फरक निकाल्छ। त्यही भएर यसरी आवाज चाहिँ फरक।
म चलाउँछु।
जस्तो यो भयो नि, यो यसरी भयो, नर्मल्ली भयो।
हजुर।
अब यो ढाक्यो भने फरक फरक आवाज छ, हरेकको आवाज फरक छ। यहाँ हल्ला भएर सुन्ने होइन, नभए सुनिन्छ।
बस ठिक छ,
त्यसको आवाज फरक फरक आउँछ, त्यही भएर हामीलाई सजिलो हुन्छ, अन्धोलाई पनि सजिलो हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ।
स्मार्ट स्टिक।
Thank you so much है। नानी, तिमीहरूको नाम के हो? तिम्रो के हो नि यो?
विशाल ढकाल। यो चाहिँ बायोमेट्रिक लक डोर होइन। यसमा चाहिँ जब जस्तो हाम्रो घरमा चाबी हुन्छ सिम्पली हाम्रो सेक्युरिटीको लागि होइन, जस्तो चाबी हरायो भने हामीलाई तनाव हुन्छ, कताबाट ढोका खोल्ने के गर्ने भन्ने हुन्छ होइन। तर यसमा चाहिँ मोडर्न हामीले के निकालेको भन्दाखेरि जस्तो हाम्रो घर ढोकाको अगाडि चाहिँ फिङ्गर प्रिन्ट सेन्सर राखेर हजुरको फिङ्गर प्रिन्टबाट चाहिँ ढोकाको लक खोल्न मिल्छ होइन। हजुरले 127 जनासम्मको चाहिँ फिङ्गर प्रिन्ट सेभ गर्न मिल्छ यहाँ होइन। अनि हजुरले जसलाई एक्सेस दिन खोज्नुहुन्छ उसकोबाट चाहिँ सेभ गरेर फिङ्गर प्रिन्ट चाहिँ दिन मिल्छ। अनि यसै गरेर अनि हामीले यो चाहिँ फिङ्गर प्रिन्ट जसको उस छ सेभ छ नि उसकोबाट चाहिँ ढोकाको लक चाहिँ खुल्छ। अनि अरू जसको सेभ छैन उसकोबाट आएर चाहिँ ढोका खोल्न खोज्यो भने चाहिँ हुँदैन।
मैले ट्राई गरौँ,
हजुर गर्नुहोस्,
मेरोले खोल्छ यो?
हजुरको सेभ छैन नि त सिस्टममा,
सेन्स छैन होइन? अब तिम्रोले चेक गर त।
मेरोबाट हुन्छ।
Very good. यो खोल्यो होइन?
के गयो?
लाइन गयो, ए हुन्छ। ल ल, thank you, thank you. ल, यो चाहिँ अब्स्ट्याकल एभोइडेन्स रोबोट कार। अब्स्ट्याकल देख्ने बित्तिकै यो चाहिँ अगाडि पछि गर्ने काम गर्छ। एउटा मोडेल, दुईवटा मोडेल र यहाँ तिनवटा मोडेल छ। सबैमा अर्डिनो युज भएको छ। ल ठिक छ।
यसमा अर्डिनो युज गरेर मोटर
अनि यो चाहिँ कहाँ छ?
यो त स्मार्ट रोड, त्यसमा जस्तै मेन हाइवेमा गाडीहरू चल्छन् त्यही चल्ने हो।
हजुर। अँ
अनि फेरि यहाँ जस्तै रोडहरूमा ट्राफिक लाइट हुन्छ, सो यहाँ ट्राफिक लाइट पनि छ।
अँ अँ
यहाँ सपोज रेड लाइट बल्यो, आएर यहाँ गाडी रोकिन्छ।
अँ अँ।
यस्तै लाइटको अनुसारले सब आफ्नो काम गर्छ। अनि यिनीहरू रोडमा लगाएर बत्ती।
नाम?
नाम रौनक भण्डारी।
यो यसको बारेमा थोरै डिफाइन गर न।
यो भनेको हाम्रो किप्याड डोरवाला हो होइन। यसमा चाहिँ पासवर्डले अनलक गर्छ ढोका।
हजुर
यो चाहिँ हाम्रो घरको लकरहरूमा, मेन ढोकामा पनि राख्न सकिन्छ, ब्याङ्कहरूको लकरमा होइन।
हजुर।
यसमा चाहिँ पासवर्ड छ C3, यो पासवर्ड छ होइन। अब यसलाई मैले हाल्छु पासवर्ड। यसले ढोका खुलेको छ अनि अटोमेटिकली आफै बन्द हुन्छ।
ल गुड। अँ,
यो बन्द भएको छ होइन।
यसमा अर्डिनो युज गरेको हो?
हजुर, हजुर, अर्डिनो छ यसको भित्र छ।
अर्डिनो युज गरेको हो। अनि यसलाई के भन्छ?
अनि यसमा रङ, यसलाई किप्याड भन्छ।
Very good.
अनि यसलाई यदि रङ पासवर्ड हाल्यो भने यो डिस्प्लेको नाम एलइडी डिस्प्ले भयो।
यो डिस्प्लेको नाम के हो? I2C use गरेछौ?
हजुर। अनि त्यसपछि यदि यसमा रङ पासवर्ड हाल्यौँ भने यसमा बजर बज्छ।
अँ अँ।
जस्तो हेर्नु त डिस्प्ले अहिले बजर बजेको छ तर सुनिन्न।
ऱ्यान्डम हानेपछि यो चल्दैन होइन?
हजुर, नाइ, ऱ्यान्डम हाल्छ होला।
ऱ्यान्डम हानेर चलेन यो। हामीले हान्नु पऱ्यो C369, C369 अनि स्टार।
start start.
ल, भेरी गुड, भेरी गुड।
यो भिडियोमा देखाएको जुन विद्यार्थीले बनाएका प्रोजेक्टहरू छन्, त्यो तपाईँलाई कस्तो लाग्यो? यी इनोभेसन आइडियालाई हामीले नेपालमै पनि अलिकति रिसर्च गरेर यसलाई मास प्रोडक्सनमा लाने हो भने नेपाल पनि पक्कै साइन्स र इनोभेसनमा धेरै अगाडि जाने थियो। यसमा तपाईँको प्रतिक्रिया के छ? तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। फेरि यस्तै साइन्सको भिडियो, ट्रिकहरूको भिडियो म लिएर आउने नै छु। त्यति बेरसम्मको लागि हस्त धन्यवाद, नमस्कार।